अहिले चाहिँ हामी म्यागी, मिठो म्यागी खाएर यहाँ दाइ चाहिँ पाइपहरू निकाल्दै हुनुहुन्छ। अब यो बनाएर अब यतिकै थुतिन्छ दाइ यो।
तान त। जोडले तान न।
जोड्ने त भनेछ।
काट्दै।
काट्दे। ल, अब चाहिँ हामी रेगुलेटर लिन जान्छौँ। त्यसपछि रेगुलेटर जोडेर, सब जोडेर फेरि पकाउनु पर्छ। यो वाला चाहिँ मैले कडा पकाउँछु, रोटी चाहिँ मेरो फिल्ड हो क्या। खड्डीग्रामको लेजेन्डरी पसल हो दाइ यो, मनोज बिन्दास साइकल्स हो किन दाइ?
बिन्दास।
यो त ध्वस्तै भयो है दाइ।
यो त फेर्नै पर्छ। यो त फेर्नै पर्छ।
पाइप यति नै चाहियो?
अँ।
पाइप मसँग फेरि राम्रो खालको मात्रै छ, भाइ साहबले।
त्यो राम्रै चाहियो।
राम्रै चाहियो नि त यार। तपाईँले नराम्रो बेच्नुहुन्छ भने त हामी किन आउँथ्यौँ र?
अरू के लिनु छ र?
अरू त मासु।
जाऊँ न त, यो गर्दै हुन्छ।
गरिदिँदै गर्नु है दाइ, तपाईँलाई त देखाउनै पर्छ।
मेन त
तपाईँले उहाँ
तपाईँको त्यो उसमा आएर तपाईँको यहाँ ग्राहकहरू बढे खानु अरे। त्यहाँ सोधेको थिएँ, कहाँबाट हो यो मासु पसल, कहाँ हो, नाम के हो?
अँ, सोधिरहेको थिएँ।
हो।
अब सोधेको थिएँ, अब अर्कोचोटि आउँदा मलाई डिस्काउन्ट दिनु होला है। मैले गर्दा मान्छे बढे खानु। अब चाहिँ हामी यो सिलिन्डर बाहिर घाममा धेरै राखेर यो पुरै तार बिग्रियो के र यो ग्यासको पाइप, त्यही भएर चाहिँ अब यसलाई सिफ्ट गर्छौँ। खोल त साले यो खोल।
बास।
यहीँ राखिदिउँ भने दाइ। कहाँ राख्ने हो यो?
दसैँलाई त भन्छ।
यहाँ राखिदिएँ। यतिकै छिर्छ क्या दाइ?
छिर्दैन, छिर्छ र, ट्राई गर। ल, छिर, छिर। यो त ले।
पहिला।
यहाँ ले, यहाँ ले।
ए, त्यो कहाँ हुन्छ र, हल्लेको हल्ले त।
यहाँ ले, यहाँ।
भलम।
यो तैँले त्यो साप।
फुट्दै राजु सन्जीव।
छोड, छोड, अहिले। ल। अलि घुमा। ल, ल, ल,
अझै, अझै।
यो हल्लिने रहेछ कि यो फिक्सै?
रोक्नु, रोक्नु। कहाँ गयो?
गरिब। कस्तो
यो यही नै गलिसक्यो यार पाइपे।
भयो, भयो, छोड्दे। हो क्या? के भयो त नि?
भयो भने ठिक छ कि?
भयो, भयो। आजलाई हुन्छ अब।
ल, फाइनली चाहिँ हाम्रो बन्यो। सन्दीप दाईलाई एकदम मुरी मुरी धन्यवाद दाई, यस्तै गरी आइदिनु भएकोमा होइन। ठ्याक्कै कस्तो आजै बिग्रेको के, एक्लै त मैले सकेन। सन्दीप दाईलाई लभ है, सन्दीप दाईलाई लभ, कमेन्टमा लभ हानिदिनु है सन्दीप दाईलाई सबैले। अब ग्यास जल्छ कि नै भन्ने डिसाइडर मोमेन्ट आयो। अन गर्न। ल दाइ, let's go.
होइन कि 5 नम्बर होला कि, यहाँ यत्रो भरिनु पऱ्यो नि पाइप।
त्यस्तो हुन्छ?
त्यस्तै हुन्छ कि भयो त।
ल दाइ, सन्दीप दाइ, thank you so much दाइ यार। ओए, ल सिन है दाइ, सिन। यता ल, यता हेर्नु ल तपाईँ। यहाँ ग्यास नआएको बेलामा दुई दुईटा धन्काइदिनु। सो अब चाहिँ ग्यास स्यास सब रेडी भयो। अब चाहिँ मासु पकाउँछौँ। सन्दीप दाईलाई देखा, सन्दीप दाईको लागि भनेर मासु र रोटी। आटा कता, आटा यतै कतै छ होइन। अब चाहिँ यो कुक विथ अङ्कितको नेक्स्ट पार्ट मासु एडिसन है, मासु र रोटी एडिसन। यो दाइ, यो एपिसोड गराउने कि छुट्टैमा हालौँ यो?
त्यसैमा हाल्दै भयो।
तपाईँले छुट्टैमा हाल भन्नु न बुढा। ल रोकिनु। ल, सो आज चाहिँ पाक्दैछ मासु।
दाइ, यो त्यही फर्स्ट एपिसोडमै हालौँ कि नेक्स्ट पार्टमा?
नेक्स्ट एपिसोड, राम्रो वाला एपिसोड।
सो लुगा फेरेर आउँछु म। गाइज, यो चाहिँ मेरो नयाँ आउटफिट अनि सन्दीप दाई त्यहाँ हुनुहुन्छ। So welcome to new vlog of Cook with Ankit, Cook with Ankit episode FT मासु एडिसन। ल, जताततै तेललाई मासुलाई छोप्न दिने के, तेलले मासु छोप्ने चलाएर एक लट, त्यसपछि यसलाई यत्तिकै राख्ने। चाहिँ हाम्रो आधा किलो चिकन हो, किनभने बिहानको पनि चिकन बचेको छ, अनि त्यस कारणले चाहिँ आधा किलो चिकनको लागि एउटा प्याज, चारवटा खुर्सानी निकालेको थिएँ कि एउटा खसेको रहेछ, चारवटा खुर्सानी पुरै आयो खान, एकदम फाइनली चप गर्ने। त्यसपछि चाहिँ यो चाहिँ मासु चाहिँ लगभग तपाईँको एकदम के भन्छ चर्ती भुटेपछि, मजाले भुटेपछि चाहिँ हाल्नुपर्छ होइन, बल्ल फ्लेभर आउँछ कि यसको चाहिँ। सो यसलाई चाहिँ वास गर्छु। मासुको लागि चाहिँ प्याज धेरै पनि पर्दैन, यति गराए पुग्छ यतिको। अनि चारवटा खुर्सानी, अब कतिको पिरो खै, पिरो पिरो खान मन लाग्छ हामीलाई चाहिँ। अब चाहिँ यो ढिलो भएको बेलामा चाहिँ दुइटै, यता मासु यता चाहिँ रोटी बेल्दै म रोटी पनि पकाउँछु, किनभने म माया जस्तो स्लो छैन एउटै चिज पकाउने एक दिन लाएर। सो मेरो कम्पिटिसनलाई बिट गर्नलाई मैले दुइटै चिज एकैचोटि पकाउनुपर्छ। तर यो साह्रो गुन्नु भए चाहिँ क्या मम्मीले बेल्ने खै त, यो आत्तरीको बेलामा बेल्ने हरायो यार। ल आइ यस्तो गर्ने टक्क, अनि जति सफ्टली यस्तो हो कि बब्बाल तरिकाले हो कि सफ्टली देखिस् यस्तो रोटेट हुँदै जान्छ क्या यो होइन। त्यसपछि ठ्याक्क खिच्ने यसलाई फ्लिप, पसिना चुहिन त लागेन नि झनै साथी। मासु पनि रातो रातो हुँदैछ त्यहाँ, ए रोटी पनि ट्याक्क गोलो हो। यस्तो गर्छ क्या अङ्कितले। ए ठिक छ नि। अब चाहिँ हाल्छौँ हामीले प्याज र खुर्सानी चट्ट, मासु हल्का निकालेर साइडमा राखेर यसरी राख्ने, अनि यसलाई चाहिँ ढाकिदिने। यसरी गर्ने छिटो पाक्छ क्या यो। बेसार स्वाद अनुसार, सबै चिज स्वाद अनुसार हाल्नुपर्छ होइन। त्यसपछि हाल्ने एक स्कुप गरम मसला, अहिले यति, अनि हल्का चलाउने एकदम। हाम्रो लास्ट गर्नु भयो यो चाहिँ हाम्रो लसुन अदुवा अनि रातो खुर्सानीको पेस्ट हो। यो चाहिँ ट्याक्क हाल्ने, यो चाहिँ यति जति रहेछ त्यति हालिदिएँ। यसमा चाहिँ हल्का हल्का पानी हाल्ने, यो हालेपछि होइन। यो हो कि साउन्ड चट्ट। त्यसपछि हल्का चलाइदियो, यस्तो राख्यो। रोटी बनिसक्यो मेरो यहाँ बेलेर यहाँ राख्ने, प्लेसिङ गर्ने। त्यसैमा अब चट्ट हल्का साइड लगाउने, ढिलो पनि भयो अलि, फुलममीहरूमा सुकिसक्नु हो। टमाटर हाल्यो, टमाटर हाल्ने, टमाटरसित नुन, किनभने नुनले पानी छोड्छ के, टमाटर हालेपछि नुन हाल्यो भने टक्क स्वाद अनुसार हाल्ने। अब यो कति लाग्छ खै। अब यो टमाटरलाई ढाकिदिने, सेम गल्न दिने अब टमाटरलाई चाहिँ। सो अब चाहिँ हाल्ने चिकन मसला हाल्ने होइन, सर सर ए रहेछ। ल चिकन मसला हालिदियो।
अनि मासु हो, अझै मासु,
हजुर मासु रोटी दुइटै हो कि दाइ?
ए दुईटा हो।
सेफ अलि ढिलो छ क्या दाइ।
त्यसपछि अब कश्मीरी मिर्च हल्का टच टच मात्र यस्तै।
ए ए
कस्तो लाग्यो दाइ मेरो ड्रेसअप?
कडा बिहामा भोज खाने व्यवस्था हो।
यस्तो फुलिन्छ कि दाइले पकाएको होइन।
दाइ, कस्तो बन्ला जस्तो छ आज मासु, कस्तो होला?
मासु त यसले कडा बनाउँछ यसलाई।
हेर्नु न क्या फुक्छ,
सञ्जीव दाइ चाहिँ उल्लियो।
क्या गर्मी भयो दाइ।
पकाउँछ कि यहाँ?
साँझ त ओट्स हो कि दाइ खाने हामीले। आजै यो रोटी बनाएको कति पछि तपाईँ आएर। त्यही माथि यो लुगा के उठाएर लाग्छ।
नुहाएर आएको मान्छे भ्याइयो अब।
मेरो हेल्परहरू है उहाँ चाहिँ, उहाँ आइज त देखि। यो चाहिँ मेरो भाइ हेल्पर, त्यो चाहिँ मेरो दाइ हेल्पर। तर यिनीहरू मभन्दा राम्रो कुक चाहिँ छैन नि। ओए दाइ, कहाँ हो? चिन्ता हो क्या? अब बाल्नु न अब त। दाइ बिगारिदिनु भयो यार मेरो रोटी यार।
दाइ बल्ल किचनमा बस्दै।
यो सब मासु चाख्ने कामतिर है। सो लास्ट पिस रोटी चाहिँ बन्दैछ। मासु चाहिँ बनिसक्यो। यहाँ रोटी चाहिँ यहाँ टन्नै छ नि। यो त यहाँ यस्तो भोजै खाए जस्तो भयो। यहाँ किचन चाहिँ यस्तो हालतमा छ। यो चाहिँ सब क्लिन गर्ने हो। अनि मेरो हेल्पर भाइले यहाँ भाँडा माझिदिएछन्। लास्ट गाह्रो हुँदो रहेछ यो गर्मीमा चाहिँ फुड ब्लगिङ सकिँदै सकिँदैन रहेछ। ए कुकिङ यो shout out to all the people who work in kitchen. यस्तै मिलाम न थोरै होइन। सो खाना चाहिँ सबै बनिसकेछ। अब चाहिँ योलाई चाहिँ लगेर दिने हो काम चाहिँ मेरो। अनि तपाईँलाई मेरो आउटफिट कस्तो लाग्यो होला भन्नु होला। अब यो चाहिँ क्लिन गर्छु म। ल बाइट हान्नु सन्दीप दाई।
दामी छ।
म्यागी ठिकै हो दाई।
यो बेस्ट। 10मा 10।
10मा 10 हो यो। ल ल ठुलो मम्मी छिटो चाख्नु। त्यसै चबाएरै नभ्याउँदै ए गर्नु भयो क्या तपाईँले त। तैँले कस्तो लाग्यो? तैँले त बिहानको खाएको क्या दिवस। तैँले साले यार थुक्यो यसले यार। साला यो चाख्न तैँले अनि बल्ल भन् कस्तो बिहानको खा साला। ल ल मम्मी कस्तो लाग्यो तपाईँलाई करेला आफैले पकाएको?
एकदम बेस्ट।
ए मम्मीको यो औँलाले गर्दा नि दुःख पाइयो हात चाहिँ। सो तैँले खाँदै छिटो तेरो रिभ्यू राखौँ।
मैले पनि खाइसकेको थिइनँ।
ए अँ, यसले त अघि नै खाएको मान्छे नि।
And I don't know why, but every time when I see one of these bridges, I have the urge to
ठिक छ नि?
अलिक मिठो हो यो।
यस मम्मी।
तर बासी भएर नि हो।
साला। सो ल thank you so much for watching होइन दाइ। अनि आज चाहिँ एकदम दुईवटा भ्लग खिचियो। यो चाहिँ नेक्स्ट पार्टवाला हो। अनि यो मेरो आउटफिट चाहिँ सन्दीप दाइले चुज गरेको हो। Thank you so much Sandeep दाइ चुज गरिदिएकोमा। लास्टै दुःख पाइयो यो चाहिँ। गल्ती गर्नुहोस् तर यस्तो गल्ती चाहिँ कसैले नगर्नुहोस्। So thank you so much for watching. अनि कस्तो लाग्यो मेरो आउटफिट कमेन्ट गरिदिनु होला। अनि चाहिँ यो कुकिङ भिडियो चाहिँ अझै चाहिए चाहिँ प्लिज नभन्दा पनि हाल्छु हुन त, त्यही नि भन्नु न। ल thank you. ल सन्दीप दाई क्लोजिङ सर्ट दिनु ल।
ल ठिक छ।
आ।